म्याग्दीमा सञ्चालित सिपमूलक तालिममा सहभागी भएर सिप सिकेकाहरू पुँजी, प्रविधि, व्यावसायिक ज्ञान र बजारीकरणको समस्याले गर्दा निष्क्रिय तथा पलायन हुने गरेका छन्। हातमा सिप भएर पनि लगानी गर्ने पुँजी र प्रविधि अभाव हुँदा व्यवसाय गर्न नसकेको तालिममा सहभागीहरू बताउँछन्। बैंक तथा वित्तीय संस्था र सहकारीहरूको पहुँच विपन्न वर्गसम्म नहुनुले सिप सिकेकाहरूले व्यवसाय गर्न नसकेका हुन्। कतिपय कच्चा पदार्थ र औजारहरू आयात गर्नुपर्ने तथा सानो मात्रामा उत्पादन हुने सामग्रीको लागत बढी पर्न जाने र बजारको समस्या हुनु पनि सिप सिकेकाहरू पलायन हुनुको कारण हो।
छोडेर अन्त एकदम गाह्रो हुँदो रहेछ फेरि छोडेर गर्नु। यस्तो स्वेटर चाहिँ बुनेको थिएन। गलबन्दीहरू त धेरै ठाउँमा हुनुलाई त आफ्नो आर्थिक कमजोर भयो, अनि त्यसले गर्दाखेरि
पुँजीको अभाव भयो।
गर्नु नसकेको।
म्याग्दीमा घरेलु तथा साना उद्योग विकास समिति, लघु उद्यम विकास कार्यक्रम, महिला विकास कार्यालय, शान्ति समिति, जिल्ला विकास समिति, जिल्ला कृषि विकास, पशु सेवा लगायतका कार्यालय तथा सङ्घ संस्थाहरूले पछिल्लो 5 वर्ष यता 5000 बढीलाई सिपमूलक तालिम दिएको छ। तालिम लिएका मध्ये मुस्किलले एक चौथाइले मात्रै पेसा व्यवसाय गरिरहेको भेटिन्छ। केही व्यक्तिले भत्ताका लागि 2-3 पटकसम्म दोहोऱ्याइ तेह्राइ तालिम लिए पनि कुनै काम नगरेको पाइएको छ। व्यावसायिक ज्ञान र योजनाको अभावसँगै वैदेशिक रोजगारीमा बढ्दो आकर्षणका कारण पछिल्लो समय तालिममा सहभागी हुनेको कोटा पुर्याउन पनि कठिन हुन थालेको आयोजकहरू बताउँछन्।
तालिम लिएर काम नगर्ने उसमा चाहिँ हाम्रो जनशक्ति अलिकति कच्चा पदार्थको पनि अभाव हुन्छ। अनि स्थानीय स्रोत साधनको पहिचान नगरिकन ट्रेनिङ भयो भने बाहिरबाट कच्चा सामग्रीहरू लिएर आएर गर्नु पर्यो भने त्यसको मूल्य चाहिँ कस्ट हुने भएको हुनाले उहाँहरूले गर्न नसकेको पनि हुन्छ।
पछिल्लो 5 वर्ष यता 1200 जनालाई विभिन्न सिपमूलक तालिम प्रदान गरेको घरेलु तथा साना उद्योग विकास समितिसँग तालिमपछि व्यवसायमा संलग्न भई स्वरोजगार बनेकाहरूको एकिन तथ्याङ्क छैन। करिब 10 वर्ष म्याग्दीमा सञ्चालन भएको लघु उद्यम विकास कार्यक्रम मार्फत 2038 जनाले विभिन्न सिप तथा आय आर्जनमूलक तालिम लिएका छन्। तालिम लिएका मध्ये हाल 1307 जना मात्रै सक्रिय रहेको जिल्ला लघु उद्यमी समूह सङ्घको तथ्याङ्कमा उल्लेख छ। स्थानीय सिप स्रोत र साधनमा आधारित साना उद्योगको म्याग्दीमा प्रशस्त सम्भावना भए पनि व्यावसायिक हिसाबले अघि बढ्न लगानी र पुँजीको अभाव भएको सङ्घका अध्यक्ष धनबहादुर खातीले बताउनुभयो।
अझ यहाँ निष्क्रियहरू धेरै छन्, तिनीहरूलाई अब धेरै कुराहरूको अझ ती चाहिँ ग्रेड अप गर्नुपर्ने, तिनीहरूलाई स्केल अपको कार्यक्रमहरू गर्नुपर्ने र चाहिँ अब अहिले प्रविधिहरू नयाँ नयाँ प्रविधि आएर आफूले सिकेका चिजहरू फेरि अब नयाँ नयाँ प्रविधि आउँदा नयाँ तरिकाले सिक्दाखेरि त्यस्तो स्केल अपको कार्यक्रमको कारणले पनि अब ती अलिकति ब्याक भएको अवस्था चाहिँ छ।
म्याग्दीमा सिलाइ कटाई, कपडा बुनाई, सवारी चालक, कम्प्युटर मर्मत, मोबाइल मर्मत, मुढा बुनाई, मैनबत्ती, अगरबत्ती निर्माण, beauty parlour, house wiring, plumbing, च्याउ खेती, तरकारी खेती लगायतका तालिमहरू बढी सञ्चालन हुने गरेका छन्। स्थानीय स्तरमा उपलब्ध कच्चा पदार्थमा आधारित व्यवसाय गर्न सघाउ पुग्ने सिपमूलक तालिमको व्यवस्था तथा बैंक, वित्तीय संस्था तथा सहकारीहरूले सिपमूलक तालिम लिएकालाई लगानीमा प्राथमिकता दिन सकेमा तालिमको प्रभावकारिता बढ्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।